मदन अन्छङबो बचाउ अभियानलाई सफल बनाउनका लागि सहयोग गर्ने दाताहरूको नामावली निम्न अनुसार गरिएको छ। 1 नम्बरमा हङकङ अन्छङबो सेवा समाजबाट रु 1,05,420 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर 2 नम्बरमा टङ्क प्रसाद अन्छङबोज्यूले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ।
आज मिति 2082 साल असोज 25 गतेको दिन चाहिँ यहाँ हाम्रो अध्यक्षज्यू विष्णुप्रसाद अन्छङबोज्यूको निजी निवास उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 यहाँ थापा डाँगीमा चाहिँ हामी हाम्रो थाक्थाथुङ माबुवाङ अन्छङबो कल्याणकारी कोषको 12औं किस्ताको चाहिँ यहाँ हाम्रो के अरे बैठक बसिरहेछ। यहाँ हाम्रो रत्न अन्छङबो लिम्बू दाई हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ हंसराज अन्छङबोज्यू, उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ। अनि पैसा पनि के हो आज त होइन 4-5 लाखै पुगेको छ त होइन। अब तिहारको खर्च चाहिँ को कोले पाउने हो, अब लट्री सिस्टम हो कि कस्तो हिसाबले पाउने होइन। त्यसै गरी हाम्रो बुहारी हुनुहुन्छ सीता हेम्ब्या अन्छङबोज्यू, उहाँ पनि अब भर्खरै 11औं किस्तामा उहाँ समावेश हुनुभएको, भर्खर भर्खरै उहाँलाई अलिकति दाजुभाइ चेलीबेटीलाई चाहिँ आस्था राख्नु भएर चाहिँ भर्खरै समावेश हुनुभएको। त्यसै गरी हाम्रो भाउजू हुनुहुन्छ आशा कन्दवा अन्छङबोज्यू। त्यसै गरी हाम्रो भाउजू हुनुहुन्छ धनमाया वनेम अन्छङबो हाम्रो भाउजू हुनुहुन्छ। त्यसै गरी हाम्रो कल्पना अन्छङबो के भयो पदेलुङ होइन, पदालुङ हाम्रो चेली हुनुहुन्छ है।
सेवारो
उहाँबाट चाहिँ सुरुवात भएको यो पहिला चेलीलाई हामीले समेटेको थिएन, अहिले छोरी चेलीलाई पनि हामीले हाम्रो वंशको यो थाक्थाथुङ माबुवाङ अन्छङबो कल्याणकारी कोषमा उहाँबाट चाहिँ सुरुवात भएको छ। अहिले लगभग दिनानुदिन बढिरहेछ। सुरुमा हाम्रो कतिजना थियो 42 होइन, 42 भनेपछि आज पनि नयाँ सदस्य थपिनु भएको छ। त्यसै गरी कति भयो गर्दाखेरि 46 जनाको अहिले हामी सदस्य भएको छौँ। हाम्रो आदरणीय काकी गङ्गा राई अन्छङबोजी हुनुहुन्छ, उहाँ दमकबाट पाल्नुभएको। त्यसै गरी यहाँ हाम्रो बुहारी हुनुहुन्छ पार्वता हेम्ब्या अन्छङबोज्यू। त्यसै गरी यहाँ हाम्रो बुहारी नै हुनुहुन्छ सुशीला राई अन्छङबोज्यू। त्यसै गरी यहाँ इन्डिया बागडोडाबाट पाल्नुभएको, उहाँ चाहिँ एकदम हाम्रो वंशलाई चाहिँ हर हमेसा माया गर्नुहुने, हमेसा आस्था राख्नुहुने, सल्लाह सुझाव दिनुहुने, उहाँ चाहिँ त्यत्रो अब टाढोबाट पाल्नु भएको छ आदरणीय काका राजेन्द्र प्रसाद अन्छङबोज्यू। त्यसै गरी हाम्रो ललित अन्छङबो हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँ पनि मिटिङमा उहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी हाम्रो वंशको अध्यक्ष लगायत हाम्रो थाक्थाथुङ माबुवाङ अन्छङबो कल्याणकारी कोषका अध्यक्ष, दुई दुईटा अध्यक्ष पदमा चाहिँ उहाँले चाहिँ एकदम राम्रो नेतृत्व गर्नुभएको छ आदरणीय विष्णुप्रसाद अन्छङबो काका।
लो सेवारो सेवा लो सेवा सबैजना छोरा भतिजा बुहारीहरूलाई सबैलाई अब लो सेवा गर्दैछु है ल।
ल केही कुरा राखौँ सर्ट एन्ड स्विट काका
अब सबै कुराहरू अब के र अब कुरा भइराखेकै छ होइन।
हो।
अझै पनि अब के भने यो कोषलाई चाहिँ अब अगाडि बढाउँदै लाने है।
हजुर
अब यसमा चाहिँ सक्रिय रूपले अब युवाहरू अगाडि बढ्दै जानु होला भन्ने मेरो कुराहरू यति राख्दै साधारण सभा चाहिँ अब यो आउने साधारण सभा चाहिँ यो आउने अब 3 महिनापछि के अरे पुस 19 गते साधारण सभा अब हुनेवाला छ।
हजुर हजुर। अरू यो साधारण सभा यो तपाईँको पुस 19मा हुँदैछ, यसको बारेमा पुस 19 गते।
यसमा चाहिँ यहाँ सम्पूर्ण अब यहाँ जति पनि हामी यहाँ संस्थामा आबद्ध छौँ सबैजना उपस्थित भइदिनु होला भन्ने नै मेरो चाहिँ आशा राख्दै यो कुराहरू अन्त्य गर्न चाहन्छु।
ल धन्यवाद। यहाँ हाम्रो आदरणीय काका अध्यक्ष, दुई दुईटा पदको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले तपाईँहरूलाई चाहिँ एउटा आह्वान गरिसक्नु भएको छ। यो अहिले साधारण सभा हुँदैछ, हाम्रो यो पहिलो साधारण सभा 2082 साल पुस 19 गते। जति पनि यहाँ अहिले हाम्रोमा आबद्ध हुनुहुन्छ हजुरहरू एकदम अनिवार्य रूपमा चाहिँ उपस्थित भइदिनु होला भन्न चाहन्छु। यहाँ आदरणीय हाम्रो गणेश अन्छङबो लिम्बू दाई हुनुहुन्छ। यहाँ कहाँबाट पो आउनुभएछ?
Kerek adangba yang langda sewaro kerek
हजुर ए हजुर, ल उहाँ चाहिँ एकदम बेलबारीबाट हुनुहुन्छ। एकदम हाम्रो यो वंश लगायत यो हाम्रो कल्याणकारी कोषको चाहिँ सल्लाहकार हुनुहुन्छ।
बेलबारी 8।
उहाँले चाहिँ एकदम हाम्रो कस्तो तरिकाले चाहिँ अगाडि बढ्ने यसको विषयमा पनि अब हर हमेसा सल्लाह सुझाव दिइराख्नु भएको छ। उहाँलाई एकदम हाम्रो वंश लगायत हाम्रो अन्छङबो कल्याणकारी कोषको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो आदरणीय बाजे हुनुहुन्छ कैलाश अन्छङबो, यो बुद्ध शान्ति 4बाट चाहिँ उपस्थित हुनुभएको छ। उहाँ पनि हर हमेसा हाम्रो एउटा सानोले पनि बाजे र एकदम उहाँ एकदम विज्ञ हुनुहुन्छ। यो हर हमेसा उहाँले पनि एउटा वंशलाई पहिल्यैदेखि माया गरी ल्याउनु भएको र यो हाम्रो जति पनि कोषमा कस्तो तरिकाले चाहिँ अगाडि बढाउने यसको बारेमा पनि उहाँले धेरै भूमिका निभाउनु भएको छ। हाम्रो आदरणीय बाजेलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो प्यारो भाइ हुनुहुन्छ सुखदोष अन्छङबो, उहाँ पनि धेरै जब हामीले सुरुवातमा सञ्चालन गरेका थियौँ यो हाम्रो अन्छङबो कल्याणकारी कोषलाई, त्यहीँदेखि नै उहाँले चाहिँ हर हमेसा चाहिँ अब एउटा सल्लाह सुझाव दिइरहनुहुन्छ, हर मिटिङमा एटेन्ड गर्नुहुन्छ। उहाँ हाम्रो प्यारो भाइलाई पनि धेरै धेरै धन्यवाद।
राजेन्द्र प्रस्तावहरू यस प्रकार छ है, सबैजनाले ध्यान दिएर सुन्नुहोला। थाक्ताकु माबोहाङ अन्छङबो कल्याणकारी कोषका समिति विघटन साथै समिति चयन सम्बन्धमा एउटा प्रस्ताव, 2मा संस्थामा लोगो र स्ट्याम्प निर्माण सम्बन्धमा र यसै गरी 3मा नयाँ सदस्य समावेश सम्बन्धमा र यसरी नै 4मा प्रचार प्रसार साथै सूचना सम्प्रेषण समिति चयन सम्बन्धमा र 5मा त्रैमासिक बचत सम्बन्धमा, 6मा ऋण लगानी सम्बन्धमा र यी प्रस्तावहरूलाई निम्न छलफल गर्दाखेरि प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा थाक्ताकु माबोहाङ कल्याणकारी कोष बैठक समिति अथवा कोषका समितिलाई आगामी मिति 2082 साल पुस महिना 19 गतेका दिन साधारण सभा गरी पुराना समितिलाई विघटन गरी नयाँ समिति चयन गर्ने भनी सर्वसम्मतिले पास गरियो। र अर्को प्रश्न नम्बर 2 माथि छलफल गर्दा थाक्ताकु माबोहाङ अन्छङबो कल्याणकारी कोषको लोगो स्ट्याम्प साधारण सभा अगाडि नै निर्माण गरी प्रयोगमा ल्याउने भनी सर्वसम्मति पास गरियो र उक्त लोगो र स्ट्याम्प निर्माणको जिम्मेवारी श्री दिलकुमार अन्छङबोज्यूलाई दिने भनी सर्वसम्मतिले पास गरियो। त्यस्तै गरी
बनाउन।
प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा थाक्ताकुम माबोहाङ अन्छङबो कल्याणकारी कोषको नयाँ सदस्य श्री टिकाराम अन्छङबोज्यूलाई समावेश गरियो हैन। यसै गरी प्रस्ताव नम्बर 4 माथि छलफल गर्दाखेरि थाक्ताकुम माबोहाङ कल्याणकारी कोषको निम्ति सूचना सञ्चार संरक्षण समिति समावेश गर्ने भनी समावेश गरिएको छ। यसका नाम चाहिँ हामीले अहिले तोकिएको छैन। र यसै गरी प्रस्ताव नम्बर 5 माथि छलफल गर्दाखेरि थाक्ताकु माबोहाङ कल्याणकारी कोषका पदाधिकारी सदस्यहरू ज्यूहरूले त्रैमासिक बचत नबुझाउने सदस्यहरूलाई आगामी मिति 2082 पुस महिना 19 गतेका दिन अनिवार्य रूपमा बचत बुझाउनु पर्ने भनी सर्वसम्मतिले पास गरियो। र यसै गरी प्रस्ताव नम्बर 6 माथि छलफल गर्दा थाक्ताको माबोहाङ अन्छङबो कल्याणकारी कोषमा रहेको बचतलाई निम्न अनुसार ऋण लगानी गर्ने भनी सर्वसम्मतिले पास गरियो। ताप्लेजुङ निवासी अर्थात् फक्तङ गाउँपालिका 2 निवासी श्री अमर अन्छङबोज्यूलाई ऋण लगानी बापत 50,000 अक्षरी मिति 2082 असोज महिना 25 गतेका दिन लिएको ठिक साँचो र उक्त रकम आगामी मिटिङमा ब्याज चुक्त गर्ने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब सही छाप चाहिँ अब एकजना सम्बन्धित व्यक्तिले गर्नुपर्ने हुन्छ।
मै गर्छु, मलाई नै दिएको छ जिम्मेवारी।
र झापा जिल्ला बुद्ध शान्ति वार्ड नम्बर 4 निवासी श्री कैलाश अन्छङबो ज्यूले ऋण लगानी बापत रु 20,000 आर अक्षरी मिति 2082 साल असोज महिना 25 गतेका दिन लिएको साँचो र उक्त रकम आगामी मिटिङमा ब्याज चुक्त हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए भन्ने सम्बन्ध छ र यहाँनिर सही छाप बाँकी छ। र त्यसै गरी 3 नम्बरमा मोरङ जिल्ला निवासी मिगलाजुङ गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री केशव अफ अन्छङबोज्यूले ऋण लगानी बापत रु 50,000 अक्षरी मिति 2082 साल असोज महिना 25 गतेका दिन रकम लिएको साँचो र उक्त रकम आगामी मिटिङमा ब्याज चुक्त हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको छ र उक्त रकम लानुहुनेछ हैन। त्यस्तै गरेर 5 नम्बरमा भारतको बागटुक्रा निवासी श्री राजेन्द्र अन्छङबोज्यूले ऋण लगानी बापत रु 50,000 अक्षरी मिति 2082 असोज महिना 25 गतेका दिन रकम लिएको साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए। त्यस्तै गरेर 5 नम्बरमा झापा जिल्ला दमक नगरपालिका 6 फाल्गुनन्द चोक निवासी श्री सीता हेम्या अन्छङबोज्यूले ऋण लगानी बापत रु 40,000 अक्षरी लिएको साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिएको दिए भनेर यहाँ गरिएको छ। अब सही छाप बाँकी छ। त्यस्तै गरेर 6 नम्बरमा मोरङ जिल्ला मङ्गलबारे यानि कि उर्लाबारी 2 निवासी श्रीमती पार्वती अन्छङबोज्यूले ऋण रकम लगानी बापत रु 50,000 अक्षरी ए मिति 2082 साल असोज महिना 25 गते दिन लिएको साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए। र यस्तै गरी मोरङ जिल्ला पथरी 7 निवासी श्री सुखध्वज अन्छङबोज्यूले ऋण रकम लगानी बापत रु 40,000 अक्षरी मिति 2082 साल असोज महिना 25 गते लिएको साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए। नम्बर मोरङ जिल्ला चुलाचुली गापा 6 निवासी श्री कल्पना अन्छङबोज्यूले ऋण रकम लगानी बापत रु 50,000 अक्षरी मिति 2082 साल असोज महिना 25 गते लिएको साँचो हो। उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए भनेर उहाँले सही छाप गरेर लानु भएको छ। त्यस्तै गरेर 9मा मोरङ जिल्ला उर्लाबारी 2 निवासी सुशीला अन्छङबोज्यूले ऋण रकम लगानी बापत रु 20,000 अक्षरी मिति 2082 असोज महिना 25 गतेका दिन लिएको साँचो हो। उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरिदिए। उहाँले 20,000 लानुभएको छ, सही छाप गरिसक्नु भएको छ। त्यस्तै गरेर 10 नम्बरमा माङसिम गाउँपालिका वार्ड नम्बर 5 लारुम्बा निवासी श्री हंसराज अन्छङबोज्यूले ऋण रकम लगानी बापत रु 50,000 अक्षरी मिति 2082 साल असोज महिना 25 गते शनिबारका दिन लिएको साँचो र उक्त रकम आगामी मिटिङमा सौ ब्याज चुक्ता हुने गरी सर्वसम्मतिबाट सही छाप गरी लिएको साँचो हो। त्यस्तै गरेर 11 नम्बरमा मोरङ जिल्ला उर्लाबारी नपा 3 मङ्गलबारी निवासी श्रीमती कौशिला तुम्रोक अन्छङबोज्यूले ऋण लगानी बापत रु 21,600 अक्षरी मिति 2082 साल असोज महिना 25 गते शनिबारका दिन लिएको साँचो हो। उक्त रकम आगामी मिटिङमा अनिवार्य रूपमा सौ ब्याज चुक्ता हुने गरी ल्याउने भनी सर्वसम्मतिबाट सही छाप गरी दिएको छ। र जम्मा ऋण लगानी रकम भने 4,41,600 भइसकेको छ भने अघिल्लो र पछिल्लो खर्च र संवेदना पत्र गरेर 4,700 रुपियाँ चाहिँ यो खर्च भइसकेको छ भने खातामा 50 रुपियाँ रहेको। र अब भने हाम्रो आगामी मिटिङ चाहिँ 2082 साल असोज महिना पुस महिना 19 गते शनिबारका दिन बस्ने, साथै साधारण सभा समेत एड हुने भनी सर्वसम्मतिबाट पास गरिएको छ। मदन अन्छङबो बचाउ अभियानलाई सफल बनाउनका लागि सहयोग गर्ने दाताहरूको नामावली निम्न अनुसार गरिएको छ। 1 नम्बरमा हङकङ अन्छङबो सेवा समाजबाट रु 1,05,420 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यस्तै गरेर 2 नम्बरमा टङ्क प्रसाद अन्छङबोज्यूले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी 3 नम्बरमा बेनु कुमार अन्छङबो रु 5,000 र यसै गरी नै अमर अन्छङबो रु 4,000। त्यस्तै गरेर अमर अन्छङबोज्यूकै पहलबाट निम्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको नामावली यस प्रकार छ: टिकाराम अन्छङबो, मिसन अन्छङबो, भक्त केदेम, नन्दकुमार अन्छङबो, टङ्क कार्की गरी जम्मा रकम 8,250 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरेर समीर अन्छङबो ज्यूले पनि रु 4,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरेर अवधेश प्रसाद कटेल ज्यूले पनि रु 1,650 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्जु हाङ अन्छङबोज्यूले पनि 1,650 सहयोग गर्नुभएको छ। त्यसै गरी टिकाराज अन्छङबोज्यूले पनि रु 1,500 सहयोग गर्नुभएको छ। र जम्मा सहयोगी दाताहरूबाट जम्मा रकम रु 1,41,470 रुपियाँ भएको छ र उक्त सहयोगी दाताहरूलाई मदन अन्छङबो बचाउ अभियानमा मल्लमपट्टि होस् भन्ने उद्देश्यले सहयोग गर्नुभएको छ र उहाँहरूको यस सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै मुरी मुरी धन्यवाद हाम्रो संस्थाको थ्रुबाट हामी उहाँहरूलाई व्यक्त गर्न चाहन्छौँ। नोगेन धन्यवाद सेवाहरू।
सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल असोज 25 गतेको दिन चाहिँ हाम्रो थाक्थाक्थुङ माबोवाङ अन्छङबो कल्याणकारी कोषको चाहिँ 12औं पूर्ण बैठक भएको तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। आजसम्मको उठेको आय व्यय पनि तपाईँहरूलाई पारदर्शी गरिसकेका छ र अब यो आउने 2082 साल पुस 19 गतेको दिन चाहिँ यो 13औं पूर्ण बैठक साथै साधारण सभा हुन गइरहेको कुरो पनि हामीले पहिल्यै जानकारी गराइसकेका छौँ। र यसमा चाहिँ जति पनि हाम्रो अन्छङबो दाजुभाइ लगायत छोरी चेलीहरूलाई अनिवार्य उपस्थितिको लागि जानकारी गराउँदै आजको भिडियो, आजको ब्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। यारिक यारिक नोगेन सेवारो, बाई बाई।